जय श्रीमन्नारायण, जय श्री कृष्ण। सम्पूर्ण दर्शकवृन्द, आज हजुरहरूका समक्षमा सधैँ जस्तै गरी भगवान श्रीरामका दिव्य कथालाई लिएर उपस्थित भएको छु। भगवान श्रीरामले लक्ष्मणजीलाई जो राम गीताको माध्यमद्वारा जो दिव्य ज्ञान उपदेश दिइरहनु भएको प्रसङ्गको आज 23औं भागमा हामी प्रवेश गरिरहेका छौँ र सम्पूर्ण दर्शकवृन्द हामी सबै मिलेर भगवानको स्तुतिगान गरौँ, मङ्गलाशासन गरौँ। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। दर्शकवृन्द, भगवान श्रीरामले लक्ष्मणजीलाई जो दिव्य उपदेश गरिरहनु भएको प्रसङ्गमा आज भगवान लक्ष्मणजीलाई भगवान श्रीरामले कस्ता प्रसङ्गहरू दिइरहनु भएको छ, हाम्रो जीवनमा धारणा योग्य प्रसङ्गलाई लिएर उपस्थित हुनुभएको छ। आउनुहोस्, हामीहरूलाई पनि यही प्रसङ्गले दिव्य बनाओस् भन्दै भगवान श्रीरामले आजका प्रसङ्गमा के भन्नुभएछ? विद्या समत्वेन तु दर्शितस्त्वया क्रतुर्न दृष्टान्त उदाहृतः समः। फलैः पृथक्त्वा बहुकारकै क्रतुः संसाध्यते ज्ञानमतो विपर्ययम्। भगवान भन्नुहुन्छ, हे लक्ष्मण, विद्या, जुन विद्या, जुन ज्ञान, कुन ज्ञान? जो निवृत्ति मार्गका दिव्य सत्य ज्ञान, जुन ज्ञान प्राप्त गरिसके पश्चात हामीहरूले पुनः अरू कुनै विषयलाई अपेक्षा राख्नु नपर्ने ज्ञान, त्यो ज्ञानको विषयमा भन्नुहुन्छ विद्या, ज्ञान अनि क्रतु। क्रतु भनेको यज्ञ, ज्ञान र यज्ञ। ज्ञानको विषयमा यज्ञ आदि कर्मको उदाहरण दिन अनुचित हो भनेर भगवान रामले लक्ष्मणजीलाई सम्झाउँदै हुनुहुन्छ। भन्नुहुन्छ विद्या, विद्या भनेको जुन ज्ञान, ज्ञान र क्रतु भनेको जुन यज्ञ, यी दुवैका बीचमा समन्वयता रहँदैन, छैन। किन? किनभने यज्ञ र ज्ञानको मार्ग नै अलग अलग छ। यही सम्झाउँदै हुनुहुन्छ। यज्ञ र ज्ञानको मार्ग नै अलग अलग भएकै कारणले यज्ञ र ज्ञानको बीचमा ज्ञानको लागि यज्ञ याज्ञादिको उदाहरण दिन मिल्दैन। यसरी सम्झाउनुहुन्छ। बताउनुहुन्छ समत्वेन, बराबर समानता छैन यज्ञ र ज्ञानको बीचमा। यहाँ भन्नुहुन्छ फलैः पृथकत्वात्, दुवै यज्ञ र ज्ञान दुवैको फल पृथकत्वात् अलग अलग छ, भिन्न भिन्न छ भनेर। यज्ञको सिद्धिका लागि प्रशस्त धन अनि यजमान, कर्ता, होता, ऋत्विक आदिको आवश्यकता पर्दछ। यति मात्र नभएर यज्ञ सम्पन्न गर्नको लागि अन्यान्य वस्तु, अस्ति पनि भन्नुभएको थियो, समिधा हैन, चरु आदि बनाउनको लागि अन्य सामग्रीहरू, यी सम्पूर्ण विषयलाई इकट्ठा गरेर मात्र त्यो यज्ञ सम्पन्न गर्न सकिन्छ। यजन पूजनको कार्यक्रमको लागि वस्तुको आवश्यकता पर्दछ, तर ज्ञानको लागि यी सम्पूर्ण विषय वस्तुको आवश्यकता नरहने बताउनुहुन्छ।
यी अनेक प्रकारका कारणहरू चाहिन्छन् यज्ञ सम्पन्न गर्न भने यसको ठिक उल्टा यसको छ ज्ञानमतो विपर्ययम। ज्ञानको मत, ज्ञानको जुन मत छ त्यो चाहिँ विपर्ययम, यज्ञभन्दा विपरीत छ भनेर बताउनुहुन्छ। यज्ञदेखि विपरीत छ ज्ञानको। यज्ञको लागि त वस्तुहरूको आवश्यकता छ भने ज्ञानको लागि चाहिँ रहेनछ भनेर बुझ्नु पर्यो, छैन, हुँदैन। ज्ञान चाहिँ कारकैः, ती कारकहरूद्वारा सिद्ध हुँदैन, सिद्ध हुन सक्दैन ज्ञान चाहिँ। त्यसै कारणले यज्ञ र ज्ञानको विषयमा बताउँदै भन्नुहुन्छ यी पृथक छन्, अलग अलग छ। अब यहाँ बताउनुहुन्छ समुच्चयवादीहरू, कतिपय विद्वानहरू वाजपेय यज्ञ, सोम याग, अग्निष्टोमादि यज्ञद्वारा विद्याको समानता अनुमानले नै सिद्ध गर्दछन्। तर यहाँ पनि भगवान राम भन्नुहुन्छ, तर त्यसमा पनि उचित दृष्टान्त दिन असमर्थ छन् भन्नुहुन्छ भगवान राम। त्यसै कारणले त्यो मिथ्या छ, भगवान रामको भनाइ हो। क्रतु भनेको यज्ञ र विद्या भनेको ज्ञानको फलमा भेद छ बताउनुहुन्छ, फलैः पृथकत्वात्। उदाहरणमा सम्झाउन खोज्नुहुन्छ भगवान राम, हे लक्ष्मण, जस्तै घट, एउटा कुनै पनि माटोको घट बनाउनको लागि उत्पत्ति रूप, त्यसको उत्पत्ति रूप चाहिँ के के हो त त्यो बुझ्नु पर्यो। चक्र छ, दण्ड लट्ठी छ, अनि सूत्र छ आदि वस्तु, त्यो वस्तुद्वारा मात्रै त्यो एउटा घडा निर्माण गर्न सकिन्छ। त्यस्तै गरी ज्ञान र कर्मको पनि फल एउटै छ भनेर स्वीकार गर्दछन्, तर वास्तवमा त्यस्तो हुन सक्दैन। भगवान रामजी भन्नुहुन्छ, किनभने कर्मका फल भनेको स्त्री, पुत्र, धन, भोग, विलास, स्वर्ग, नरक आदि सबै पर्दछन्। यी सबै नाशवान हुन्। भोगिसकेपछि यी सम्पूर्ण कर्महरू नाश हुन्छन्, समाप्त हुन्छ। तर ज्ञानको फल भने, तर ज्ञानको मुक्तिरूपी फल छ, त्यो फल कहिल्यै नाश हुन सक्दैन र हुँदैन। अर्को सिद्धान्त के छ भने नि, ममत्व, अहंकार, कर्ता क्रिया, कर्म अनि अहम भावना आदि देशकालको परिस्थितिको नियमले साधन मात्र सिद्ध हुन्छ। त्यसको विपरीत ज्ञान चाहिँ कर्ता, कर्म, ममत्व, अहम भाव आदि देश काल परिस्थितिको अभाव रूप साधनले नै स्वतः सिद्ध हुन्छ। अतः कर्म र ज्ञानको समानता हुन सक्दैन भनेर भगवान रामले यसरी लक्ष्मणजीलाई सम्झाउँदै हुनुहुन्छ ज्ञान र कर्मको विषय लिएर, क्रतु यज्ञ र विद्याको विषय लिएर। यसरी नै हामीहरूले यसलाई मन्थन गरेर एकान्त स्थानमा बसेर बुझ्न जरुरी छ। हामीहरूले गरेका विषयवस्तुहरू जति पनि छन् ती यही संसारभित्र नै समटिएर जाँदछन् र आदि आदि हामी स्वर्गसम्म हामीहरूलाई त्यसको प्रभाव पर्दछ, तर स्वर्गदेखि उताको प्रभाव त्यसमा पर्दैन। त्यहाँदेखि उताको जति पनि प्रभाव छ त्यो ज्ञानको प्रभाव रहन्छ। हाम्रा जति पनि कर्महरू छन् ती स्वर्गसम्म देखा पर्छन्, त्यहाँदेखि उता कहिल्यै पनि पर्दैनन्। यी शास्त्रीय मतः सिद्ध छ। त्यसै कारणले दर्शकवृन्द, हामीहरूले त्यो तत्त्व ज्ञानलाई बोध गर्न अति जरुरी छ। भगवानको त्यो तत्त्व ज्ञानलाई चिन्न जरुरी छ। हामी संसारमा रहेर संसारी भएर संसारको सम्पूर्ण विषयलाई अपनाउँदै अपनाउँदै, स्वीकार्दै स्वीकार्दै हामी त्यो दिव्य ज्ञानतर्फ पनि लम्कन अति आवश्यक छ। यही नै भगवान रामले लक्ष्मणजीलाई स्मरण गराउँदै हुनुहुन्छ भन्दै आजका सम्पूर्ण भागहरू भगवानका चरणमा समर्पण गर्दै दर्शकवृन्द, आउने भागमा भगवान रामले लक्ष्मणलाई के कस्ता दिव्य कथाहरू सम्झाउँदै हुनुहुन्छ यी विषयलाई हामी लिएर आउनेछौँ, हामी सुन्न पाउनेछौँ भन्दै तबसम्मको लागि हजुरहरूबाट बिदा लिँदै यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ र जय श्री राम लेख्न नबिर्सिनु होला है त। हस्त, जय श्रीमन्नारायण।